बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुरआन वाचन गर्ने शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार जसमा आज अधिकांश मानिसहरू चाहिँ लिप्त देखा पर्छन् कि यसको पालना गर्दैनन्, यस शिष्टाचारको पालना गर्दैनन् अधिकांश भन्न सकिन्छ। र त्यो हो कुरआनलाई पढ्दा, कुरआनलाई तिलावत गर्दा, कुरआनलाई वाचन गर्दा बिस्तारै रुकी रुकी तिलावत गर्नु, हतार गर्नु हुँदैन। हतार नगर्नु, बिस्तारै रुकी रुकी पढ्नु, यो चाहिँ उत्तम हो, यो नै मुस्तहब हो। बरु यति जोडले पढ्नु कि अक्षर चाहिँ स्पष्टै नहोस्, कुन अक्षर चाहिँ भन्न खोजेको हो, कुन अक्षरले यो शब्द बनेको त्यो नै स्पष्ट नहोस्, यस्तो त एकदमै मनाही छ। आदरणीय दर्शकवृन्द, कुरआनमा अल्लाहले भन्नुभएको छ वरत्तिलिल कुरआन तर्तिला, कि कुरआनलाई बिस्तारै रुकी रुकी प्रत्येक शब्द प्रत्येक अक्षर स्पष्ट हुनुपर्छ। कुरआनको सम्मान हो यो, कुरआनको शिष्टाचार हो यो कि प्रत्येक शब्द र अक्षरलाई स्पष्ट पारेर पढ्नुहोस्। अल्लाहले भन्नुभएको छ कि कुरआनलाई रुकी रुकी बिस्तारै रुकी रुकी एक एक अक्षरलाई स्पष्ट पारेर पढ्नुहोस्, यो चाहिँ अल्लाहको आदेश हो। आदरणीय दर्शकवृन्द, यसको विपरीत आज देखा पर्छ, एकै रातिमा वा एक रकातमा एक वा एकै रातिमा एक पारा पढ्नु छ, पुरै एक भाग चाहिँ सक्याउनु छ भनेर चाहिँ त्यसको न अलिफ थाहा हुन्छ न या थाहा हुन्छ, अलिफ पढेको कि या पढेको थाहै हुँदैन। यस्तो गर्नु हुँदैन। यो कुरआन वाचन गर्नु र कुरआनको तिलावतसँग एक प्रकारको खेलवाड हो। आउनुहोस् एउटा हदिसमा जुन अब्दुल्ला बिन मसउद रजियल्लाहु अन्हु को चाहिँ कथन हो यो कि कुरआनको तिलावत गर्नमा चाहिँ जुन छिट्टो गर्छन् तिनीहरूको निन्दाको विषयमा यहाँको यो कथन हो। अबु वाइल को वर्णन छ, भन्नुहुन्छ कि रजियल्लाहु अन्हु कि एउटा व्यक्ति जसको नाम नुहाइक वा नहिक बिन सेनान थियो, त्यो चाहिँ अब्दुल्ला कहाँ आयो, अब्दुल्ला बिन मसउद कहाँ आयो, अनि उसले भन्यो कि हे अबा अब्दुर रहमान, तपाईले यो अक्षरलाई कसरी पढ्नुहुन्छ, अलिफन तजिदुहु अम याअन भन्नाले त्यसलाई अलिफ पढ्नुहुन्छ कि या पढ्नुहुन्छ, मिन मा इन गैर आसिन कि मिन मा इन गैर यासिन। जब तपाईले स्पष्ट गैर आसिन भन्नुहुन्न भने गैर यासिन जस्तो लाग्छ। त्यसले गर्दा उहाँले भन्नुभयो, अनि काल फकाल अब्दुल्ला, त अब्दुल्लाले भन्नुभयो कि वा कुल्लुल कुरआन कद अहसैतु गैर हाजा, पुरै कुरआन मैले राम्री पढेँ तर यो चाहिँ मलाई स्पष्ट भएन, मैले योलाई ध्यान दिएन। अनि त्यसपछि फेरि भन्नुभयो कि इन्नी ला अक्राउल मुफस्सल फी रका, मैले सुरा मुफस्सल चाहिँ एक रकातमा पढ्छु। फकाल अब्दुल्ला, त अब्दुल्लाले भन्नुभयो कि हज्जन का हज्जी शार, के तपाईले यस्तो पढ्नुहुन्छ? हज्जन का हज्जी शार भन्नाले हज्जी शेर, हज्जन का हज्जी शेर भन्नाले जुन प्रकार शेर जुन कविता हुन्छ, कविता पढ्दाखेरि कहीँ कहीँ तल माथि गरिन्छ, के त्यस्तै यो पढ्ने हो? इन्न अक्वामन यक़राउनल कुरआन ला युजाविजु तराकीहिम, कि केही मानिसहरू यस्ता छन् कि जसले कुरआन त पढ्छन् तर कुरआन तिनीहरूको घाँटी मुनि जाँदैन, तिनीहरूको घाँटी मुनि अर्थात् त्यसको अर्थ बुझ्दैनन्, के पढ्दैछन् त्यो स्पष्टै हुँदैन, अर्थ बुझ्ने कुरै हुँदैन। लाकिन इजा वका फिल कल्ब फरसख फी, तर कुरआन पढ्दाखेरि जब यस्तो पढ्नु कि त्यो बुझेर पढ्नुहुन्छ भने त्यो वास्तविकमा मनमा उत्रिन्छ कुरो, कुरआनको कुरो मनमा आउँछ, नत्र त्यस्तै घाँटीभन्दा तलै जाँदैन। यदि स्पष्ट तरिकाले रुकेर बिस्तारै रुकी रुकी एक एक शब्दलाई स्पष्ट पारी पढ्नुहुन्न भने घाँटीभन्दा तल जाँदैन, अर्थ बुझ्नै गाह्रो छ। अल्लाह हामी सबैलाई कुरआनलाई रुकी रुकी तरतिलको साथ चाहिँ बिस्तारै बुझेर पढ्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।